हेलो साथीहरू, आज चाहिँ म माला उन्दैछु कि, किनभने आज हाम्रो घरमा सत्यनारायणको पूजा छ, त्यही भएर होइन। नानीले चाहिँ फल काट्दैछ अनि भदैहरूले उखुहरू काटिरहेछ क्या। अनि यहाँ भदैनीले पनि पुरा सघाएर आउँदै थियो। अनि यहाँ चाहिँ अहिले गुरु आएर पूजाको लागि रेडी गर्नु हुँदैछ। अनि यहाँ चाहिँ सत्यनारायणको पूजा मात्र होइन, सानो हवन पनि गर्छ अनि रुद्री पनि भन्नुहुँदै थियो। मलाई चाहिँ अनि आँपको पत्ता लिन पठाउनु भयो, म चाहिँ आँपको पत्ता टिप्दैछु साथीहरू। अनि गुरुले चाहिँ पुरा बनाउनु हुँदै थियो क्या। बनाइसकेपछि रेडी गरिसक्नुभयो अनि मलाई टिका लगाइदिनु भन्नुभयो। अनि टिका लगाइदिनु हुँदैछ मम्मीले। अनि म अनि मम्मी बसेको थियौँ। बाजे पल्लो छेउमा बसिराख्नु भएको थियो। अनि भाइ चाहिँ आएको थिएन यतिखेर। म र मम्मी मात्र त्यहाँ बसेर गुरुले भनेअनुसार गरिरहेको थियौँ क्या। अनि डेडीले पनि पुरा भिडियो बनाउनु हुँदै थियो हाम्रो। त्यसपछि गुरुले के के चाहिन्छ भन्नुहुन्छ, हामी चाहिँ डेडीलाई भने डेडीले ल्याइदिनु हुँदै थियो क्या हामीलाई। हामी चाहिँ बसेर त्यहाँनिर गरिरहेको थियौँ। यसपालि धेरैजना हुन्छ नि गाउँघरतिर त धेरैजनालाई प्रसाद खाने बोलाउने चलन छ नि त, तर यसपालि चाहिँ नबोलाएको क्या, किनभने अहिले त्यस्तो चलन पनि हराइसक्यो होइन, त्यस्तो धेरै बोलाउँदैन क्या गाउँघरमा पनि। अनि हामीले बोलाउँदा पनि त्यति धेरै आउँदैन क्या मान्छेहरू। आफूले नबोलाएपछि त किन जाने भन्ने टाइपको हो कि के हो थाहा भएन होइन। अनि त्यसपछि हामी चाहिँ प्रसादहरू घर घर छेउछेउमै पुऱ्याइदिन्छौँ क्या साथीहरू। अहिले चाहिँ यहाँ हवन गर्ने बेला भयो, त्यसको लागि दाउरा पनि लिएर आइसक्नु भयो, मिलाउनु हुँदैछ। अब चाहिँ हाम्रो सुरु भयो आरती। तपाईँहरूले यहाँ भिडियोमा हेर्दा 2 मिनटमा सके पनि बिहानदेखि साथीहरू 2 बजिसकेको थियो क्या पुरा हुँदाखेरि। अनि अब चाहिँ हाम्रो पूजा सकिन सकिन लागेको, भित्र चोखाउन जानुभएको थियो गुरु चाहिँ। अब चाहिँ हाम्रो पूजा सक्यो भन्दा नि हुन्छ है साथीहरू। अनि यहाँ चाहिँ यस्तो गर्नु हुँदैछ, यो चाहिँ अब घरमा वरिपरि बाँध्नुपर्ने है साथीहरू। अब चाहिँ यहाँ अन्तिममा टिका लगाइदिनुहुन्छ अनि त्यसपछि हातमा डोरो बाँधिदिनु हुँदैछ यी गुरुले चाहिँ। उहाँ चाहिँ हाम्रो घरमा फर्स्ट टाइम आउनुभएको, पहिला यहाँ गाउँकै बाजे आउनुहुन्थ्यो क्या। अनि अहिले चाहिँ उहाँ चाहिँ बाजेको चाहिँ नातिको साथी हो भन्ने भन्नुहुन्थ्यो। उहाँ चाहिँ अलिक टाढाबाट आउनुभएको रहेछ गाउँभन्दा। हाम्रो यसपालिको पूजा चाहिँ यसरी सकियो है, सत्यनारायणको पूजा। अब चाहिँ यो हामीले घर वरिपरि बाँध्नुपर्ने हुन्छ साथीहरू। Bye bye, thank you for watching.